सौन्दर्य जोडीमा तपाईँहरू पार्टिसिपेट गर्नुभएको थियो, तपाईँहरू आमा छोरी हुनुहुन्छ होला अवश्य पनि है।
हजुर।
तपाईँहरू पनि विनर हुनुभयो नि है।
हजुर।
तपाईँहरूको अनुभव कस्तो थियो, कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा सेवान्नु है। अब एकदमै खुसी लागिरहेको छ है। अन्त अब आफ्नो भित्रको ट्यालेन्टलाई देखाउनु पाउँदा आफ्नो जातीय वेशभूषालाई है। अनि हिजो मात्रै भर्खर मैले चाहिँ आफ्नो भुजेल समुदायबाट चाहिँ सम्मान पाएको छु है, कालिम्पोङमा बोलाउनु भएको थियो। अनि त्यसको लागि एकदम खुसी छु है। एउटा आफूले आफूलाई कन्फिडेन्ट लेभल बढिरहेको छ है यो प्लेटफर्म पाएर चाहिँ। नभए चाहिँ हामी चाहिँ अब घरमै एकदम घरमै सीमित हुने मान्छेहरू हो है। तर पनि अब यो सुनेर चाहिँ एकताल गर्छु भन्ने एउटा कन्फिडेन्ट आयो है। किनभने आफ्नो वेशभूषा भन्दाखेरि चाहिँ अर्को सुन्यो नि त, त्यसले गर्दाखेरि चाहिँ अब मेरो सपोर्टर चाहिँ मेरो छोरी भयो होइन। अन्त उसले पनि गर्छु भनेर चाहिँ अब सघाउँछु भनेर चाहिँ म गरेँ है। अब म विनर हुन्छु भनेर सोचेको थिइनँ है, सेकेन्ड रनर अप भएँ है। त्यसको लागि त्यो दिन पनि मलाई एनाउन्स गर्दै गर्दा पनि है 9 नम्बर भन्दा पनि म आफै कन्फ्युज थिएँ, म पो थिएछु है, त्यस्तो फिल भइरहेको थियो है। अनि त्यस्तो भइरहेको थियो अब आफ्नो जातिहरूबाट सम्मान पाउँदाखेरि है। अन्त आफ्नो कन्फिडेन्ट लेभल बढेर चाहिँ म यही आउने मार्चमा चाहिँ है म्यामहरूले जुन चाहिँ मलाई अहिले बुस्ट गर्ने एउटा हौसला दिनुभएको छ, त्यसले गर्दा चाहिँ फेरि म यो मार्चमा चाहिँ एउटा सोमा जाँदैछु है। त्यो कन्फिडेन्ट लेभल बढेर आयो।
अच्छा, हिजो मात्र तपाईँले सम्मान पाउनुभयो भने केमा चाहिँ सम्मान पाउनु भएको?
आफ्नो मेरो भुजेल जातिको, किनकि मैले चाहिँ बेस्ट ट्रेडिसनल ड्रेसमा पाएको थिएँ नि त उपाधि, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले होइन मलाई चाहिँ यहाँ चौरस्तामा पाएकोमा चाहिँ मलाई कालिम्पोङमा चाहिँ हिजो आफ्नो समुदायले चाहिँ सम्मान गर्नुभएको थियो।
ए, त्यहाँ पनि पार्टिसिपेट गर्नुभएको? ए ए ओके, ए हजुर, ए सम्मान गर्नुभएको थियो।
हजुर,
योभन्दा अगाडि गर्नुभएको थियो कि थिएन पार्टिसिपेट यस्तो?
मैले यो मेरो फर्स्ट भनौँ भने मेरो यो ट्रफी नै लाइफको फर्स्ट हो मेरो, कहिले केही पाएको थिइनँ है।
फर्स्ट टाइम फर्स्ट है।
आफूलाई अचम्म लाग्छ कि यो ट्रफीलाई हेरिरहनु जस्तो लाग्छ है, किनकि मैले फर्स्ट टाइम पाएको नि त। अब मेरो बाल्यकालदेखिको चाहिँ अहिलेसम्म चाहिँ मैले होइन आफूलाई आफूलाई अब कन्फिडेन्टै थिएन कि अब म यस्तो गर्छु उस्तो गर्छु होइन। म्यामहरूले चाहिँ एउटा प्लेटफर्म दिनुभयो, त्यसमा मैले पार्टिसिपेट गरेँ है। अनि ट्रफी पाएर लाँदाखेरि चाहिँ अब एकदम त्यो हामी राति भएको थियो सो, अनि चौरस्ता ओह्रालो जाँदाखेरि चाहिँ यति डरलाग्दो टुरिस्टहरूले हामीलाई फोटोहरू खिचेको है। अब हिजो आफ्नो समुदायले पनि अब एउटा के ठुलो फिल भइरहेको थियो, आफूले आफूलाई है प्राउड फिल भइरहेको थियो।
सौन्दर्य जोडीमा कतिपय हामीले देख्यौँ हस्बेन्ड वाइफहरू नै पार्टिसिपेट गरेको है, अन्य अन्य पार्टिसिपेट गरेको, तर तपाईँहरू आमा छोरी नै किन?
हजुर हजुर, किनभने त्यति बेला चाहिँ अब मैले यो अचानक फेसबुकमा देखेको मैले यो सो हुँदैछ भनेर है, कुनै किन भित्रबाट गर्नु मन पर्यो है। अनि मेरो हस्बेन्डको नाम चाहिँ अब शाहरुख हो है, तर मलाई चाहिँ उसले चाहिँ मलाई एउटा मुभी छ नि सूर्यवंशम, त्यस्तै है आमिर खानको रोल, ए अमिताभ बच्चनको रोल गरेर उसले मलाई ब्याकबाट सपोर्ट गर्नुहुँदै थियो आर्थिक कुरोमा है, किनकि सबै कुरो जुटाउनु पर्ने हुन्थ्यो। अन्त उसले चाहिँ मानेन। अनि मेरो छोरी थियो है, ऊ चाहिँ स्कुलतिर पनि अब सानो ठुलो उसको स्कुलमा सिकाएको कारणले गर्दाखेरि उसकोमा कन्फिडेन्ट लेभल धेरै थियो र चाहिँ उसले मलाई साथ दियो।
ए पार्टिसिपेट।
हुन्छ, मेरो नाम सन्ध्या तामाङ खवास, म सिङताम टी स्टेटबाट।
हजुरको नाम चाहिँ?